मा आधारित भिडियो पनि अक्टोबर 13 तारिक अमेरिकामा हामी पहिलो पटक हजारौँ मानिसको सामु यो प्रकट गर्दैछौँ। र म तपाईँहरूलाई 9 वर्ष अगाडि पहिलो पटक जब देवी सरा बहिनीलाई मैले उहाँको गाउँमा देख्ने मौका पाएँ, आज म तपाईँलाई याद दिलाउन चाहन्छु, यो एकजना बालिकाको कारणले गर्दा आज वादी समुदायको सुर्खेतको झुप्रोखोलाबाट पहिलो पटक तपाईँको क्याम्पस पढ्ने महिला, उनको बहिनी अहिले ब्याचलर डिग्री पढ्दैछन्, त्यही समुदायबाट पहिलो पटक वादी समुदायको पुरुष अमेरिकन ब्याचलर डिग्रीमा इन्डोनेसियामा अध्ययन गरिरहेको छ। र आज वादी समुदायको पहिलो महिला हुन् जसले अमेरिकामा, स्विडेनमा, जापानमा र वादी समुदायको नाममा 3 महिना अगाडि जापानको नागोया सहरमा वादी कफी सप हामीले सुरु गरेका छौँ। र म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, यो सबै काम गर्नको लागि सबैजनाको योगदान, सबैजनाको हातेमालोको ठुलो महत्त्वपूर्ण भूमिका छ। र आज मेयर दाजुले भने जस्तै सेवा गर्ने मान्छेलाई काहीँ प्रशंसा हुँदैन, काम गर्ने मान्छेलाई प्रशंसा हुँदैन। 9 वर्ष अगाडि 100जना मान्छेले कुरा काट्थे भने 9 वर्ष पछाडि अहिले 10,000 जना मान्छेले कुरा काट्छ। हामीले पढाएको, हुर्काएको र नानीहरूलाई उत्थान गरेको भन्दा पनि राजु सुन्दासले डलरको खेती गर्यो भन्ने कुरो चाहिँ बहुत बहुत बढी चर्चा हुन्छ। अब त्यस्तो डलर खेती गर्न पाएदेखि साँखुतिर 20 रोपनी जग्गा बालमा लिएर त्यो खेती गरेर अझ 2-4 हजार बच्चालाई पढाउँथे, तर त्यस्तो खेती गर्न मिल्दैन रहेछ, धेरै गाह्रो रहेछ। मान्छेको मन परिवर्तन गर्न र बकलीभित्र भएको पैसा झिकेर ल्याउनु जस्तो गाह्रो अरू काहीँ पनि छैन। सबैजनाले तालु खुइले भन्छन्, यति चाँडै तालु खुइलिनुको एउटै कारण भनेको 24 घन्टामा 18 घन्टा पैसा खोज्न बाहेक अरू मेरो केही पनि छैन। ज्योति घर नेपालको ढोका मात्र खोल्नलाई तपाईँको 60 लाख रुपियाँ चाहिन्छ। पहिला ल्याउँदा सानो सानो थिए, खाना पनि थोरै खान्थे, लुगा पनि छोटो लाउनुहुन्थ्यो। अब 9 वर्ष पछाडि पेट पनि बढेको छ, लुगा पनि बढेको छ, पैसा बढेको छैन। जति टाढाबाट गाली गर्न सजिलो छ, भित्र बसेर काम गर्नु धेरै गाह्रो छ। विगत 6 महिनामा मेरो व्यक्तिगत गाडी बेचेर, मोटरसाइकल बेचेर, जग्गा बेचेर बालबच्चाहरूको लगानी गरेको छ। र भोलिदेखि 5 हप्ताको लागि अमेरिका जाँदैछु। अहिले बालगृहमा भएको कुनै पनि नानीहरूको आर्थिक स्रोत केही पनि छैन र यो 5 हप्तामा 300 जना नानीहरूको स्पोन्सर सङ्कलन गर्ने सोच छ। अनि मैले आदरणीय दाजु, जब जब म डिलीराम दाजुको सन्देश सुन्छु, मलाई फेरि बाँच्ने ऊर्जा मिल्छ। उहाँले जहिले पनि अन्तमा भगवानको नाम लिनुहुन्छ। हिजो राति घरमा, अस्ति राति मेरो नानी 4 जना छन्, जेठी छोरी त्यहाँ बसिरहेछ। मेरो नानीहरूले मलाई भन्छन्, तपाईँ हाम्रो ड्याडी होइन, तपाईँ त बादीको ड्याडी हो। किन सबै समय उनीहरूलाई दिन्छु। मेरो नानी, मेरो श्रीमतीहरूले पनि धेरै ठुलो मूल्य चुकाएको छ। नानीहरू सुतिरहेको बेला घर छोडेर हिँड्छु, नानीहरू सुतिसकेपछि घर पुग्छु, अनि सबै नानीहरूले भन्छ, तिमी चाहिँ बादीको ड्याडी हो, हाम्रो ड्याडी होइन। सारैतिरबाट पिल्सिएर रुँदै यो काम गरेर हिँडेको छु। तर यस्तो कसैले देख्दैन। अब नाङ्गै हिँड्नु भएन, एउटा कोट लाएर हिँड्नुपर्ने हुन्छ। कसैको कमिसन खाएर कोट लाएको होइन, केही गरेको होइन।
कुनै सम्पत्ति मेरो नाममा छैन, एक रुपियाँ पैसा मेरो ब्याङ्कमा छैन। कहिले त यसो पीडाकारी नाङ्गै हिँड्छ जस्तो लाग्छ क्या, नाङ्गै हिँड्छ। अब यो पैसा दिने ठाउँमा पनि अब नाङ्गै हिँड्दाखेरि पत्याउँदैन, अलिकति कोट लाएर हिँड्ने पनि हुन्छ। तर काहीँ केही गरेको छैन। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, समाज बनाउनलाई धेरै हुनुपर्छ, धेरै गाह्रो छ। तर ईश्वरको साथ भइसकेपछि चाहिँ र अचम्म काम हुँदो रहेछ। हिजो राति घरमा 11 बजे बसिरहेको थिएँ। संसारमा धेरै अरबपतिहरू छन्, त्यसमध्येको एसियाभरिको एउटा अरबपतिसँग हिजो राति कुरा भयो, ली फाउन्डेसन। र भोलि म सिङ्गापुर 8:15 पुग्छु। मलाई एयरपोर्टबाट एउटा गाडीले उठाएर यो ली फाउन्डेसनको अरबपति महिलाकोमा पुर्याउँदैछ र उनले एकचोटि चेक दिँदाखेरि 4.5 मिलियन अमेरिकन डलर दिँदो रहेछ। यदि ईश्वरको कृपा, डिलीराम दाईको आशीर्वाद लाग्यो भने कतै त्यो चेक हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो खाली हात ईश्वरको साथ स्थापना भएको 8 वर्षको पुनित उपलक्ष्यमा हाम्रो नेतृत्वको केही संरचनामा हामीले परिवर्तन गर्न लागेका छौँ र पहिलो पटक ज्योति घर नेपालको राष्ट्रिय सल्लाहकार समिति स्थापना गरिएको छ र यो सल्लाहकार समितिमा आदरणीय दाजु राम डिली पनि सल्लाहकार समितिमा आउनुभएको छ। र नेपालको अत्यन्तै सम्मानित व्यक्तित्व तपाईँहरू सबैजनालाई एकता प्रकाशन पब्लिकेसन तपाईँहरू सबजनालाई थाहा छ र एकता पब्लिकेसनका सम्मानित र प्रकाशन क्षेत्रमा नेपालका पहिलो धनी व्यक्ति आरसी तिमोथी यो समूहमा सल्लाहकार समितिमा आउँदै हुनुहुन्छ र अरू समाजका वरिष्ठ व्यक्तित्वहरूलाई हामी सल्लाहकार समितिमा ल्याउनेछौँ। र त्यसपछि ज्योति घर नेपालको लागि अत्यन्तै खुसीको कुरा तपाईँहरूलाई म टक्राउन चाहन्छु र म भोलि नेपालबाट अमेरिकाको यात्रा गर्दैछु र अन्तर्राष्ट्रिय सल्लाहकार समिति हामीले स्थापना गर्दैछौँ, जसमा अमेरिकाबाट 2जना, स्विडेनबाट 1जना, जापानबाट 1जना, युकेबाट 1जना र सिङ्गापुरबाट 2जना हुनुहुन्छ। र अन्तर्राष्ट्रिय सल्लाहकार समितिमा अमेरिकाका पूर्व राष्ट्रपतिको कानुन विभाग हेर्ने र अमेरिकामा बहुचर्चित प्रख्यात व्यक्ति क्रिस्टन भन्ने व्यक्ति अमेरिकाको बाट अन्तर्राष्ट्रिय हाम्रो सल्लाहकार परिषदमा आउँदै हुनुहुन्छ भने ओलम्पिक गेमको टर्च बोकेर बेलायतको महारानीको हातमा हस्तान्तरण गर्ने केभिन ब्राइन भन्ने व्यक्ति युकेबाट हाम्रो सल्लाहकार परिषदमा आउँदै हुनुहुन्छ। र हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय सल्लाहकार समिति बनाएर फेरि एकचोटि राष्ट्रमा र अन्तर्राष्ट्रिय स्तरमा नेपाली माटोबाट स्थापना भएको संस्थालाई फेरि एकचोटि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापना गर्न चाहन्छौँ। त्यो व्यक्तिगत विकासको लागि होइन, ज्योति घर नेपालको विकासको लागि होइन, तर शोषित, अवहेलित र घृणित बालबालिकालाई संसारमा यी बालबालिकाले पनि ठुलो काम गर्न सक्छन् भन्ने कुरोको सन्देश प्रवाह गर्नको लागि आजभन्दा 9 वर्ष अगाडि जब हामीले यो काम सुरु गऱ्यौँ, त्यो काम सुरु गर्दाखेरि पहिलो पटक वादी समुदायको समूहबाट पहिलो महिला हामीले काठमाडौँमा ल्याएर पढायौँ अनि तिनी महिला आज हाम्रो बिचमा छिन् र उहाँलाई म अगाडि बढाउन चाहन्छु। र उहाँको समुदायबाट आजभन्दा 9 वर्ष अगाडि उहाँ धेरै सानो उमेरको हुनुहुन्थ्यो, बहिनी हन्ना देवी सराबादी उहाँको नाम, र उहाँ पनि भोलि अमेरिका मेरो श्रीमती सँगसँगै अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। विश्व इतिहासमा, नेपाली इतिहासमा विश्वकै सबैभन्दा प्रख्यात प्रकाशन जोन रावण प्रकाशन भनेको विश्वमा प्रख्यात पुस्तक प्रकाशन गर्ने प्रकाशनबाट उहाँको जीवनी अमेरिकामा लेखिँदैछ।